नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठारे। यो वर्ष नेपालमा मनसुन चाँडै भित्रने मौसमविदहरूले बताएका छन्। भारतमा पनि यसपालि सरदरभन्दा एक हप्ता अघि नै मनसुन प्रवेश गरेकाले नेपालमा मनसुन भित्रिन ढिलाइ नहुने अनुमान मौसमविदहरूले गरेका छन्। भारतमा मौसमविदहरूले 24 देखि 26 मेसम्म भारी वर्षाको पूर्वानुमान गर्दै सतर्कता अपनाउन अपिल समेत गरेका छन्। सामान्यतः भारतमा मनसुन भित्रिएको 10 देखि 15 दिनभित्र नेपालमा मनसुन भित्रिने गर्दछ। बङ्गालको खाडी हुँदै नेपाल आउने मनसुन वायुले पश्चिमी वायुलाई विस्थापित गर्नुपर्दछ। तर अहिले पनि नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ। साथै बङ्गालको खाडी र अरब सागरबाट आएका जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव छ। यसको प्रभावले नेपालका विभिन्न स्थानमा केही दिन यता दिनहुँ पानी परिरहेको छ। नेपालमा सामान्यतया 13 जुनमा मनसुन भित्रिएर 2 अक्टोबरमा बाहिरिने गर्दछ। मनसुन भित्रने र बाहिरने गति सामान्य भएमा नेपालमा 112 दिनसम्म मनसुन रहन्छ। यस वर्षको मनसुनमा नेपालमा वर्षा र गर्मी दुवै सरदरभन्दा बढी हुने आकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। बढी पानी पर्दा जनधनको क्षति हुने जोखिम पनि बढी हुने भएकाले पूर्व सतर्कता अपनाउन विभागले सुझाव समेत दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्धरलाई स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधिए लगत्तै मानन्धरलाई पनि सोधिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर रहेर व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। मेयर बालेनले 5 महिनादेखि कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। 2081 चैत 10 गते कार्यपालिका माग गर्दै काङ्ग्रेसबाट निर्वाचित सबै वडाध्यक्षहरूले बालेनलाई ज्ञापन पत्र बुझाएका थिए। मानन्धर लगायतका वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने क्रममा मुख्य भूमिका खेलेका थिए। वडाध्यक्षहरूले बालेनको एकल निर्णयले महानगर नचल्ने भन्दै विरोध गर्दै आएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा सिटौलाले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यलाई गलत नजिर बस्ने समेत बताए। यसअघि शनिबार विराटनगरमा नै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। उनले हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाबारे जनमत सङ्ग्रह आवश्यक नभएको बताउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अझै परिष्कृत र परिमार्जित गर्न संविधानको समीक्षा गरेर संशोधन आवश्यक भएको बताए। सङ्घीय निजामती सेवा विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिबाट पारित सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रहेको केही प्रावधान कर्मचारी मैत्री नरहेको भन्दै उनीहरूले आइतबार सिंहदरबार स्थित सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका हुन्। उनीहरूले सेवा अवधि भएको कर्मचारीलाई एक तह वृद्धि गर्ने समय 7 वर्ष नभई 5 वर्ष राख्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एक पटकका लागि समायोजनका लागि छनौटको अवसर दिनुपर्ने लगायतका माग राखेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर जेठ महिनाको अन्त्यसम्ममा पूरा हुने बताएका छन्। जेठभरिमा पूरा गरी लगत्तै फ्लाइओभरबाट सवारी साधन सञ्चालन हुने बताए। आइतबार बिहान फ्लाइओभर निर्माण कार्यको स्थलगत निरीक्षणका क्रममा उनले निर्माणका बाँकी कामहरू चाँडै पूरा गर्न निर्माण कम्पनीलाई निर्देशन पनि दिएका छन्। फ्लाइओभर अन्तर्गत 35 मिटर स्प्यानको 4 लेन प्रिकास्ट ग्रिडर पुलसहित एप्रोच सडक तथा कालोपत्र निर्माणको काम भएको हो। 17 करोड 6 लाख 88 हजार रुपियाँको लागतमा निर्माण सुरु भएको फ्लाइओभर ठेक्का सम्झौता बमोजिम 2080 फागुन 11मा सम्पन्न हुनुपर्ने थियो, तर निर्धारित समयमा पूरा नभएपछि म्याद थप भई त्यसको निर्माण कार्य अघि बढेको हो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको आयोजना एवं गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ गण्डकी प्रदेशको सहआयोजनामा शुक्रबारदेखि पोखरामा गाउँ पर्यटन मार्ट सुरु भएको छ। गण्डकी प्रदेशभित्र होमस्टे सञ्चालन गरिरहेका 27 होमस्टेसँगै कोशी प्रदेश र बन्दीपुरबाट पर्यटन सम्बद्ध प्रतिनिधि मार्टमा सहभागी छन्। मार्टमा सहभागी होमस्टेका तर्फबाट आआफ्ना होमस्टेमा दिइने सेवा, प्याकेज तथा आकर्षकबारे जानकारी गराइएको छ भने गाउँ पर्यटन सम्बद्ध विभिन्न विषयमा छलफल सत्रहरू सञ्चालन भएका छन्। होमस्टे मार्टको उद्घाटन गर्दै गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले गाउँ पर्यटनको विकास सरकारको प्राथमिकतामा रहेको बताए। त्यसका लागि आवश्यक बजेट विनियोजन गर्ने उनले प्रतिबद्धता जनाएका छन्।
असिनासहितको वर्षाले जुम्लाका स्याउ बगैँचामा क्षति पुर्याएको छ। तिला गाउँपालिका 9मा शुक्रबार साँझ परेको असिनाले बगैँचामा क्षति पुर्याएको हो। विशेष गरेर रासा, मालपानी, खोप्री, डिपु गाउँका गहुँ, जौ, आलु, सिमी लगायत बालीनाली, स्याउ, ओखरमा असिना पानीले क्षति गरेको वडाध्यक्ष धनबहादुर राउतले जानकारी दिएका छन्। विशेष गरी रासाका 110 र मालपानी गाउँका 68 घरधुरी प्रभावित बनेका छन्। आधा फिटसम्म परेको असिनाले सिमी, आलु, मकै, फापर लगायतको पाकेको बाली खेतबारीमै नष्ट भएपछि किसानहरू चिन्तित भएका छन्। असिनाले क्षति गरेपछि स्थानीय सरकारदेखि प्रशासनलाई राहतका लागि पहल भइरहेको वडा अध्यक्ष रावतले बताएका छन्। रुस र युक्रेनले युद्ध सुरु भएदेखि अहिलेसम्मको सबैभन्दा धेरै सङ्ख्यामा कैदीबन्दी साटासाट गरेका छन्। पछिल्लो चरणमा साटासाट भएका 800 जना कैदीबन्दी आफ्नो देश फर्किएको सीएनएनले जनाएको छ। पछिल्लो सहमतिलाई कार्यान्वयन गर्दै अस्ति शुक्रबारदेखि कैदी आदान प्रदान प्रकृति सुरु भएको थियो। रुस र युक्रेनले एक एक हजार गरी कुल 2000को सङ्ख्यामा बन्दीहरू साटासाट गर्ने सहमति गरेका छन्। यो सहमति अघिल्लो हप्ता टर्कीको राजधानी इस्तानबुलमा भएको बैठकको प्रमुख उपलब्धि थियो। कैदीबन्दी साटासाट भइरहेको बेला पनि रुसले आक्रमणलाई निरन्तरता दिएको युक्रेनले जनाएको छ। यो सिजन लालिगामा रियल म्याड्रिडले जितका साथ अन्त्य गरेको छ। रियलले रियल सोसिडाडलाई 2-1 गोलले हराउँदै सुखद अन्त्य गरेको हो। टोलीका लागि दुवै गोल किलियन एम्बापेले गरे। उनले खेलको 38औं र खेल सकिन 7 मिनट बाँकी रहँदा गोल गरे। रियलका प्रशिक्षक कार्लो एन्चेलोटी र कप्तान लुका मोड्रिकको यो विदाई खेल पनि थियो। बार्सिलोना यसअघि नै लालिगा च्याम्पियन भइसकेको थियो। रियलले दोस्रो हुँदै सिजन टुङ्ग्यायो। बार्सिलोनाले आज राति एथलेटिको क्लबसँग सिजनको अन्तिम खेल खेल्दैछ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच हुनेछ। यो खेल अहमदाबादमा हुनेछ। 13 खेलमा 18 अङ्क रहेको गुजरात तालिकाको शीर्ष स्थानमा छ। चेन्नई समान 13 खेलमा 6 अङ्कसहित पुच्छरमा छ। आज हुने दोस्रो खेलमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स खेल्दैछन्। यो खेल दिल्लीमा हुनेछ। आइपिएल क्रिकेटमा प्ले अफमा स्थान बनाएका 4 टोलीमध्ये हिजो भएको खेलमा पन्जाब दिल्लीसँग, अस्ति भएको खेलमा बेङ्गलुरु सनराइजर्स हैदराबादसँग र बिहिबार भएको खेलमा गुजरात लखनऊसँग पराजित भयो। हवस् त चिनारी हेडलाइन्स न्युज अहिलेलाई यति नै। नमस्कार।